संसारमा यस्तो एउटा ठाउँ छ जहाँ मानिसको शरीर बिस्तारै आफै मर्न थाल्छ, सास फेर्न गाह्रो हुन्छ, दिमागले ठिकसँग काम गर्न छोड्छ र एउटा सिम्पल डिसिजन पनि ज्यान जाने कारण बन्न सक्छ। त्यो ठाउँ हो समुद्री सतहबाट करिब 8000 मिटरभन्दा माथि, जसलाई माउन्टेनियरहरूले नाम दिएका छन् डेथ जोन। यहाँ अक्सिजन यति कम हुन्छ कि स्वस्थ मानिस पनि केही घण्टामै कमजोर हुन थाल्छ। विश्वका सबैभन्दा अनुभवी पर्वतारोहीहरू पनि यही ठाउँमा आफ्नो जीवन गुमाउने गर्छन्। तर यही ठाउँमा केही मानिसहरू भने अरूको झोला बोकेर हिँडिरहेका हुन्छन्, कसैको अक्सिजन सिलिन्डर बोकिरहेका हुन्छन्, कसैको लागि डोरी बाँधिरहेका हुन्छन् र कहिलेकाहीँ मृत्युको मुखबाट मानिसलाई बोकेर तल झारिरहेका हुन्छन्। ती अद्भुत मानिस हुन् शेर्पा। आज संसारभर एउटा विश्वास छ, यदि एभरेस्ट चढ्ने हो भने एउटा राम्रो शेर्पा बिना नजाऊ। तर किन? के उनीहरू जन्मिँदै अरूभन्दा बलिया हुन्छन्? के उनीहरूको शरीर सामान्य मानिसभन्दा फरक हुन्छ? आज हामी विज्ञान, इतिहास र हिमालमै काम गर्ने मानिसहरूको अनुभवको आधारमा एउटा प्रश्नको उत्तर खोज्नेछौँ। के शेर्पा वास्तवमै संसारकै सबैभन्दा बलिया पर्वतारोही हुन्? आउनुहोस् आजको भिडियो सुरु गरौँ। पहिले एउटा कुरा स्पष्ट गरौँ, यदि तपाईँले एभरेस्ट सम्बन्धी भिडियो हेर्नुभएको छ भने तपाईँले धेरै पटक सुन्नुभएको होला, मेरो शेर्पाले मलाई बचायो, शेर्पाले गर्दा मेरो सपना पुरा भयो। यसले धेरै मानिसलाई एउटा गलत कुरा विश्वास गराएको छ कि हिमालमा काम गर्ने सबै मानिस शेर्पा हुन्छन्। तर यो पूर्ण रूपमा गलत हो। शेर्पा कुनै जागिर होइन, कुनै पद होइन, कुनै लाइसेन्स पनि होइन। शेर्पा एउटा जातीय समुदाय हो जो नेपाल सरकारको सूचीमा रहेको हिमाली आदिवासी समुदायमा पर्छन्। शेर्पा शब्द तिब्बती भाषाबाट आएको हो। सर अर्थात् पूर्व, पा अर्थात् मानिस। त्यसको मतलब पूर्वबाट आएका मानिस। इतिहासकारहरूका अनुसार आजका शेर्पाका पुर्खाहरू करिब 500 वर्षअघि पूर्वी तिब्बतबाट नेपालको हिमाली क्षेत्रमा बसाइ सरेका थिए। मुख्य रूपमा सोलुखुम्बु, नाम्चे, खुम्जुङ, थामे, फोर्चे र वरपरका उच्च हिमाली गाउँहरूमा उनीहरूको बसोबास छ। त्यो बेला उनीहरू हिमाल चढ्न आएका थिएनन्, उनीहरू आफ्नो जीवन बिताउन यहाँ सरेका थिए। त्यति बेला एभरेस्ट चढ्ने कुरा कसैले पनि सोचेका थिएनन्, किनकि विश्वकै सर्वोच्च हिमाल सगरमाथा हो भन्ने पनि थाहा थिएन त्यो बेलासम्म। र एक दिन यो हिमाल चढ्ने काम पनि एउटा राम्रो पेसा बन्नेछ भनेर कल्पना पनि गरिएको थिएन। सन् 1953मा दुईजना मानिस संसारभर चर्चामा आए, एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा। त्यो दिन पहिलो पटक विश्वले बुझ्यो एभरेस्ट चढ्न सकिन्छ। त्यसपछि सुरु भयो एउटा नयाँ युग। हजारौं विदेशी नेपाल आउन थाले। तर एउटा समस्या थियो, उनीहरू हिमाल चिन्दैनथे, उनीहरूले मौसम पनि बुझ्दैनथे र हिमाली बाटो त झन् बिल्कुलै चिन्दैनथे। त्यही बेला सबैभन्दा ठुलो भूमिका खेल्न थाले स्थानीय हिमाली समुदायले, विशेष गरी शेर्पाहरूले। सुरुमा उनीहरूको काम थियो सामान बोक्ने, पछि उनीहरूले बाटो देखाउन थाले, त्यसपछि डोरी बाँध्न थाले, अक्सिजन पुर्याउन थाले अनि बिस्तारै संसारकै सबैभन्दा भरपर्दो उच्च हिमाली गाइड बने। आज विश्वमा धेरैले चिन्ने एउटा साझा नाम बनेको छ शेर्पा। तर यहीँबाट अर्को भ्रम सुरु भयो। धेरै मानिसले सोचे शेर्पा सफल हुनुको कारण उनीहरू सबैभन्दा धेरै बलिया भएकाले हो। तर विज्ञानले भने अलि फरक कुरा बताउँछ। विज्ञानले के भन्छ त? मानौ तपाईँ अहिले काठमाडौँमा हुनुहुन्छ, यहाँ हावा सामान्य छ, सास फेर्न कुनै समस्या हुँदैन। अब कल्पना गर्नुहोस्, तपाईँलाई हेलिकप्टरबाट सिधै एभरेस्टको शिखरमा पुर्याइयो, अब के हुन्छ? धेरै मानिस केही मिनेटमै बेहोस हुन सक्छन्। यहाँनिर पहिलो समस्या अक्सिजनको कमी होइन। जहाँ पनि जाँदा हावामा करिब 21% अक्सिजन नै हुन्छ। वास्तविक समस्या हो एटमोस्फेरिक प्रेसर। उचाइ बढ्दै जाँदा हावाको चाप घट्छ र चाप घटेपछि अक्सिजन फोक्सोसम्म पुगे पनि रगतभित्र राम्रोसँग प्रवेश गर्न सक्दैन। यही कारण एभरेस्टको शिखरमा शरीरले प्रयोग गर्न सक्ने अक्सिजन समुद्री सतहको करिब 1/3 मात्र हुन्छ। यही कारण क्लाइम्बरहरू अक्सिजन सिलिन्डर बोकेर हिँड्छन्। तर एउटा अनौठो कुरा, धेरै शेर्पाले यही उचाइमा अरूको भन्दा धेरै काम गरिरहेका हुन्छन्। उनीहरूले विभिन्न सामानहरू बोकिरहेका हुन्छन्, डोरी बाँधिरहेका हुन्छन् र पटक पटक तलमाथि पनि गरिरहेका हुन्छन्। कसरी? धेरैले भन्छन् यसको कारण हो शेर्पाहरूको ठुलो फोक्सो हुन्छ, तर यो पनि एउटा हल्ला मात्रै हो। सन् 2017मा ब्रिटेनको युनिभर्सिटी अफ क्याम्ब्रिज लगायत अन्तर्राष्ट्रिय अनुसन्धान टोलीले शेर्पाहरूको शरीरमाथि एउटा डिटेलमा रिसर्च गर्यो। उनीहरूले एउटा प्रश्नको उत्तर खोजिरहेका थिए, किन शेर्पाहरूलाई उच्च हिमाली क्षेत्रमा अरूभन्दा कम समस्या हुन्छ? त्यो रिसर्चको रिपोर्ट निकै रोचक थियो। धेरै मानिसलाई लाग्थ्यो शेर्पाको रगतमा धेरै रातो रक्तकोष हुन्छ अथवा आरबीसी धेरै हुन्छ, तर अनुसन्धानले देखायो शेर्पा र नर्मल मान्छेहरूको आरबीसी काउन्ट लगभग नर्मल नै थियो। यो अध्ययनपछि थाहा भयो शेर्पाको शरीरले कम अक्सिजनलाई नै धेरै प्रभावकारी रूपमा प्रयोग गर्छ। अब यो कसरी सम्भव हुन्छ? कल्पना गर्नुहोस्, दुईवटा गाडी छन्, दुवैसँग 5 लिटर पेट्रोल छ। एउटा गाडीले माइलेज दिन्छ 50 किलोमिटर, अर्कोले दिन्छ 90 किलोमिटर। पेट्रोल बराबर, तर प्रयोग गर्ने तरिका फरक। शेर्पाको शरीर पनि केही हदसम्म यस्तै काम गर्छ। उनीहरूको मांसपेशीभित्र रहेका माइटोकोन्ड्रियाले उपलब्ध अक्सिजनलाई अझ प्रभावकारी रूपमा ऊर्जा बनाउँछ। यसले गर्दा कम अक्सिजनमा पनि शरीर लामो समयसम्म काम गर्न सक्छ। यति मात्र होइन, अनुसन्धानले देखाएको अर्को तथ्य झनै रोचक छ। सामान्य मानिस उच्च हिमालमा पुग्दा शरीरले धेरै आरबीसी बनाउन थाल्छ, मतलब रेड ब्लड सेलको प्रडक्सन बढ्ने गर्छ। यसले गर्दा सुरुमा फाइदा हुन्छ, तर धेरै भएपछि रगत बाक्लो हुन थाल्छ र बाक्लो रगतले मुटुमा अझै प्रेसर पर्न जान्छ र मुटुको चाल झनै बढ्न थाल्छ। तर शेर्पामा यस्तो प्रतिक्रिया कम देखिन्छ, त्यसैले उनीहरूको शरीरमा पनि अनावश्यक दबाब धेरै कम पर्न जान्छ। यही कारण उनीहरू धेरै अक्सिजन बोकेर होइन, भएको अक्सिजनलाई राम्रोसँग प्रयोग गरेर काम गरिरहेका हुन्छन्। अब प्रश्न आउँछ, शेर्पाहरूमा यस्तो क्षमता छ भने के शेर्पा जन्मदै सुपर ह्युमन हुन्छन्? उत्तर हो होइन। उनीहरूसँग केही जेनेटिक एडभान्टेज भने पक्कै हुन्छ। वैज्ञानिकहरूले शेर्पा समुदायमा केही विशेष जिनहरू अन्य नर्मल मान्छेहरूभन्दा धेरै देखिने बताएका छन्। विशेष गरी EPAS1 र EGLN1 जस्ता जिनहरू शेर्पाहरूमा धेरै देखिन्छ। यस्ता जिनले शरीरलाई कम अक्सिजन भएको वातावरणमा पनि एकदमै राम्रोसँग एडप्टेसन गर्न सिकाउँछ। तर एउटा महत्त्वपूर्ण कुरा छ, जिन हुनु मात्रै पर्याप्त हुँदैन। यदि शेर्पा समुदायमा जन्मिएको कुनै व्यक्ति जीवनभर समुद्री सतहमै बस्यो भने त्यो मान्छे आफै एउटा उत्कृष्ट पर्वतारोही बन्न सक्दैन। त्यसैगरी कुनै विदेशीले वर्षौंसँग हिमालमा अभ्यास गर्यो भने उसले पनि आफ्नो शरीरलाई धेरै हदसम्म अनुकूल बनाउन सक्छ हाई अल्टिट्युडसँग। मतलब यो सबै कुरा एक्लिमेटाइजेसनकै हो। जसको जन्म हिमालमा हुन्छ ऊ पक्कै पनि त्यहाँ राम्रोसँग एडप्ट गर्न सक्छ। उनीहरूले सानैदेखि त्यही वातावरणमा हुर्किन परेकोले उनीहरूलाई धेरै हदसम्म हिमाल चढ्न सजिलो हुन्छ। के शेर्पा संसारकै सबैभन्दा बलिया पर्वतारोही हुन् त? यो प्रश्नको ठोस उत्तर भने छैन। पक्कै पनि शेर्पाहरू दुनियाँकै सबैभन्दा बलियो मान्छे मध्ये एक हुन्, तर उनीहरू यत्तिकै बलिया भएका होइनन्। उनीहरूले पनि विभिन्न अभ्यास गर्छन् र बिस्तारै बानी पार्दै जान्छन्। एकैचोटि उनीहरू पनि सिधै सगरमाथा चढ्न भने सक्दैनन्। अब कुरा गरौँ डेथ जोनको बारेमा। एउटा कुरा कल्पना गर्नुहोस्, तपाईँले अहिले सामान्य रूपमा सास फेरिरहनु भएको छ, तर यदि तपाईँलाई एभरेस्टको 8000 मिटरभन्दा माथि पुर्याइयो भने तपाईँको शरीरले एउटा कुरा तुरुन्तै बुझ्छ, यहाँ धेरै समय बस्न मिल्दैन। त्यही कारण यो क्षेत्रलाई पर्वतारोहीहरूले एउटा नाम दिएका छन्, डेथ जोन। सामान्यतया 8000 मिटरभन्दा माथिको क्षेत्रलाई डेथ जोन भनिन्छ। यहाँ हावा यति पातलो हुन्छ कि शरीरले आफूलाई जोगाउन सङ्घर्ष गर्न थाल्छ। सबैभन्दा पहिले असर पर्छ दिमागमा। कुनै पनि डिसिजन गर्ने क्षमता घट्न थाल्छ। धेरै पर्वतारोहीहरूले यहाँबाट गलत डिसिजन लिन थाल्छन्। कसैले मौसम बिग्रिँदै गएको देख्छन्, कसैले फर्किनु पर्ने बेला पनि उल्टो अगाडि बढिरहन्छन्। कतिलाई त एक्सट्रिम हेलुसिनेसन पनि हुने गर्छ। दिमागपछि असर पर्न थाल्छ मांसपेशीमा। शरीरले ऊर्जा बनाउन सक्दैन। सानो पाइला चाल्न पनि धेरै शक्ति लाग्छ। खाना खान मन लाग्दैन, पानी पिउन पनि गाह्रो हुन्छ र धेरै समय त्यहाँ बसिरहँदा फोक्सोमा पानी जम्न सक्छ, दिमाग सुन्निन सक्छ। यी दुवै अवस्था उपचार नगरे घातक हुन सक्छन्। यही कारण अनुभवी पर्वतारोहीहरूको एउटा नियम हुन्छ, हिमाल चढ तर त्यहाँ धेरै बेर नबस, किनकि डेथ जोनमा बिताएको प्रत्येक मिनेट तपाईँको शरीरको विरुद्धमा काम गरिरहेको हुन्छ। तर शेर्पा किन बारम्बार यही ठाउँमा जान्छन्? यहीँबाट सबैभन्दा ठुलो अन्तर सुरु हुन्छ। धेरै विदेशी क्लाइम्बरहरू एउटा एक्सपेडिसनमा एकपटक हिमाल चढ्छन् र फर्किन्छन्, तर धेरै शेर्पाले त्यही सिजनमा एउटै बाटो धेरै पटक पार गर्छन्। किन त?
किनकि उनीहरू आफ्नो लागि मात्रै चढिरहेका हुँदैनन्। उनीहरूले क्लाइन्टको लागि अक्सिजन पुर्याउनुपर्छ, डोरी पुर्याउनुपर्छ, टेन्ट अनि खाना पनि पुर्याउनुपर्छ। कहिलेकाहीँ क्लाइन्ट थाक्यो भने उसको झोला पनि बोक्नुपर्छ। त्यसैगरी कहिलेकाहीँ क्लाइन्टलाई बोकेर नै तल झार्नुपर्ने समेत अवस्था आउन सक्छ। यही कारण उनीहरूको जोखिम पनि धेरै हुन्छ। एउटै सिजनमा अरूले एकपटक पार गर्ने ठाउँ शेर्पाले 5, 6, 7, 8 पटकसम्म पार गरिसकेका हुन्छन्। साथीहरू, हामीमध्ये धेरैलाई एडमन्ड हिलारीको नाम थाहा छ, तर तेन्जिङ नोर्गे भने जहिले स्याडोमा पर्ने गर्छन्। सन् 1953मा एभरेस्टको पहिलो सफल आरोहण हिलारी र तेन्जिङले सँगै गरेका थिए। त्यसपछि पनि विभिन्न शेर्पाहरूले इतिहास बनाइरहे। आपा शेर्पा सबैभन्दा धेरै पटक एभरेस्ट चढ्ने व्यक्ति बने। पछि कामी रिता शेर्पाले त्यो कीर्तिमान तोडे। आज उनी विश्वमै सबैभन्दा धेरै पटक एभरेस्टको शिखरमा पुगेका व्यक्तिका रूपमा चिनिन्छन्। अर्को नाम मिङमाजी शेर्पा। उनको नेतृत्वमा सन् 2021मा पहिलो पटक पूर्ण नेपाली टोलीले जाडो मौसममा केटुको सफल आरोहण गर्यो। यो उपलब्धिलाई पर्वतारोहण इतिहासकै ठूलो सफलता मध्ये एक मानिन्छ। तर यहाँ एउटा कुरा याद राख्नुपर्छ, रेकर्ड बनाउन सक्नु र अरूलाई सुरक्षित फर्काउन सक्नु एउटै कुरा होइन र धेरै शेर्पाहरू रेकर्ड भन्दा पनि सुरक्षित उद्धारका कारण सम्मानित छन्। हामीले शेर्पाको वर्णन जति नै गरे पनि त्यो कम हुन्छ। शेर्पाहरू वास्तवमै संसारकै सबैभन्दा बलिया पर्वतारोही हुन् भन्दा फरक पर्दैन। एकदमै इमान्दार र एकदमै मेहनती। त्यही कारण आज विश्वभर शेर्पाहरू पपुलर छन्। तपाईँलाई के लाग्छ, यो देशमा शेर्पाहरूको योगदान कति छ? कमेन्ट गर्नुहोला। र हामी अन्तिममा पाकिस्तानको ब्रोड पिकमा आफ्नो ज्यान गुमाएका निम्सदाई सहित 9 जना अन्य पर्वतारोहीहरूलाई हार्दिक श्रद्धाञ्जली पनि भन्न चाहन्छौँ। सायद यो मोडर्न क्लाइम्बिङमा सबैभन्दा दुःखद घटना हो। आशा गरौँ भविष्यमा यस्तो दुःखद घटना नघटोस्। तपाईँलाई यो भिडियो कस्तो लाग्यो? यदि राम्रो लाग्यो भने कमेन्ट गर्नुहोला र क्युरियस नेपाललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।